नमस्ते, मेरो नाम सीता महर्जन, म चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 को वडा सदस्य। आज हामी हाम्रो यस सतुङ्गल लाछी टोलमा जागौँ युवा परिवर्तन र वडा नम्बर 10 को समन्वयबाट आज यो हुन सडक नाटक भइरहेको एकदम सान्दर्भिक, राम्रो र जानकारीमूलक पनि भएको हुनाले सम्पूर्ण दिदीभाइ दिदीबहिनीहरू, आमा बुवा, दाजुभाइहरू यहाँ उपस्थित भएर हेर्नुभएको छ। यो पक्कै पनि हजुरहरूले यसलाई चाहिँ मनन गर्नुभयो होला। यो फोहोर भनेको हाम्रो हामीबाट नै हुने हो, हामीबाट नै समाधान गर्नुपर्छ। यो सडक नाटकबाट एकदम सचेतनामूलक कार्यक्रम भएको छ। यो युवा जागौँ युवा परिवर्तनलाई म धेरै धेरै धन्यवाद दिँदै आजको यो सडक नाटकमा हेर्न आउनुहुने सम्पूर्णमा म धन्यवाद दिँदै मेरो सानो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्ते, ज्वजलपा। मेरो नाम सूर्यबहादुर महर्जन। म चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 समाजसेवी काम गर्दै आएको एउटा व्यक्ति हुँ। आज जागौँ युवा परिवर्तनको लागि भन्ने जुन सतुङ्गलमा आज जुन नाटक देखाउनु भएको छ, यो नाटकले आज धेरै प्रभावकारी काम गरेको मैले बुझेको छु। जुन नाटकले यो आफ्नो घर, टोल, बस्तीमा सरसफाइ गर्नुपर्ने देखाएको छ। जुन सरसफाइ नगर्दाखेरि आफूलाई र टोललाई पनि असर पर्ने र वातावरण पनि दूषित हुने भन्ने कुरा नाटकले प्रष्ट देखाइसकेको छ। यो नाटकले हामीलाई आज के देखाएको छ भन्दाखेरि फोहोर झराई फाल्दाखेरि धुला धुवाँ उड्ने, फोहोर हुने, रोग लाग्ने, मास्क लाउनु पर्ने, विविध खालको समस्या आउने, जसको कारणले हामी हस्पिटल धाउनु पर्ने, मेडिकल धाउनु पर्ने र खर्च पनि बढी हुने देखाएको छ। त्यसको कारणले पनि आज हामी सरसफाइलाई विशेष ध्यान दिनुपर्छ। सरसफाइ नै मान्छेको मूल भएको हुनाले आफ्नो स्वस्थ राखौँ र समाज पनि स्वस्थ राखौँ भन्ने मूल नाराका साथ आज जुन नाटकले हामीलाई यहाँ सतुङ्गलमा देखाएको छ र यो नाटकले आज के पनि प्रश्न देखियो भन्दाखेरि हाम्रो सतुङ्गल गाउँभित्र विभिन्न पसलहरू, कुन कल कारखानाहरू जुन रहेको छ, जुन पसलवालाहरू पनि बाटामा ढुसी पर्ने गरी धुवाँ उडाउने, जाँदै फोहोर फाल्ने, गन्ध गाउने, जसले गर्दा समाजमा पनि एउटा विकृति निम्त्याएको छ। जुन बच्चाहरूको पनि जीवन स्तरमा पनि एउटा चाहिँ नि रोगी, मतलब बाटामा ढुसी पर्ने काम गरेको छ। बच्चालाई पनि दुर्व्यसनीमा जुन लागेको पनि हामीले देखेका छौँ। यसले गर्दाखेरि यो नाटकले पनि यहाँ वरिपरि रहेका पसलहरू पनि पक्कै पनि आजदेखि सरसफाइमा र खाने पिउनेदेखि हरेक कुरामा निर्णय गर्छ भन्ने कुरा पनि आज नाटकले प्रस्तुत देखाएको छ। र सतुङ्गल गाउँभित्र विभिन्न खालको कल कारखानाहरू छ र पहिला पहिला हामी सतुङ्गललाई पनि एउटा औद्योगिक क्षेत्र भन्ने खालको पनि एउटा चाहिँ प्रचार भइसकेको अवस्था छ। हाम्रो सतुङ्गल 10मा पनि धेरै उद्योगहरू छन्। धेरै भएको हुनाले जुन उद्योगहरूले ठुलो धुवाँ फाल्दाखेरि घर घरमा एउटा चाहिँ वातावरण दूषित हुने, रोग आउने र विभिन्न खालको चाहिँ समस्या आउने छ, जसले गर्दाखेरि ठुलो धुवाँ हुने बित्तिकै भोलि पर्सि वर्षा हुने बेला पनि फोहोर पटारो आउँछ। जुन फोहोर पटारोले आफूलाई पनि असर पर्ने, टोलमा पनि असर पर्ने भएको हुनाले कल कारखाना राख्ने जुन उद्योग व्यवसायले पनि एउटा चाहिँ नि सरकारको निकाय, सरकारको मापदण्डमा रहेर व्यवसाय चलाउनुपर्छ र जुन व्यवसायी त्यस्तो गरेको खण्डमा समाजले पनि उद्योगहरूलाई पनि एउटा चाहिँ सम्मान गर्छ र उद्योगले पनि गाउँमा सधैँ समन्वय भएर सबै साथीभाइसँग मिलेर बस्न सकिन्छ। यस्तो नगरिकन पैसा मात्रै ठुलो हो, पैसा मात्रै हाम्रो मुख्य हो, पैसाले हामी सबै किन्न सक्छौँ भन्ने भावना गरेको खण्डमा भोलि आएर बस्तीले पनि उद्योगलाई विस्थापित गर्न सकिन्छ, जसले गर्दा उद्योग व्यवसायहरू पनि आफ्नो व्यवसायहरू बन्द भएपछि समस्या आउन सक्छ। यसलाई कुरालाई ध्यान दिएर विभिन्न व्यावसायिकहरूले पनि हाम्रो गाउँका जनताहरूको कुरा सुनेर, छिमेकीका कुरा सुनेर वातावरणमा सफा सुग्घर गर्नुपर्छ र सम्पूर्ण गाउँवासीलाई निरोगी रूपमा राख्नुपर्छ। त्यो राखेको खण्डमा गाउँले पनि उद्योगलाई सदा लागि सहयोगको भावना हुन्छ, जसले गर्दाखेरि तपाईँ हामी सबै एकै साथीको रूपमा रहन्छ भन्ने कुरा मैले बुझेको छु। पक्कै पनि यो जुन नाटकले सतुङ्गलवासीहरूलाई धेरै किसिमको सुझाव दिएको छ, जुन हिजो अस्तिका जुन सम्झेका कुराले पनि आज फेरि स्मरण गराएको छ। यो नाटकले धेरै नै सम्पूर्ण घर घर बस्तीहरूमा राम्रो हुन्छ भन्ने आशा लिएको छु। पक्कै पनि कुनै दिन फेरि यस्तै नाटक फेरि गर्नुपर्ने स्थिति आउँछ जस्तो लाग्छ मलाई। फेरि आँखा खुल्नुपर्छ। एकचोटि पनि मान्छेहरूको आँखा नखुल्ने हुनाले पटक पटक यसो नाटकहरू यो सतुङ्गलबाट नभइकन हरेक टोल टोल बस्ती बस्तीहरूमा यसो नाटकले पनि ठुलो भूमिका खेल्ने मैले देखेको छु। मान्छेले यो फोहोर, यो विविध काम भन्दा पनि नाटकले पनि धेरै कुराहरू प्रभावकारी मैले देखेको हुनाले जुन आज नाटकमा जुन देखाउनु भएको छ, यो नाटकमा हेर्न आउने सम्पूर्ण गाउँवासीका दाजुभाइ दिदी सबैलाई धन्यवाद एवं कलाकार भूमिका खेल्ने सम्पूर्ण भाइ बहिनीलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सतुङ्गल गाउँको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार, म भेषनाथ उपाध्याय, यसै चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 को वडा सदस्य। आज हाम्रो यस वडामा यो सतुङ्गलको लासी टोलमा जुन फोहोरको विषयमा हाम्रो टोलवासीहरूलाई कुहिने फोहोर र नकुहिने फोहोर छुट्याउनु पर्ने, त्यसै गरी तपाईँको चाहिँ हामीले आफ्नो घरमा अथवा उद्योग व्यवसायमा काम गर्दाखेरिमा टोल समाज र यो देशलाई कुनै किसिमको कुनै प्रकारको हानि नहुने गरी, मान्छेको स्वास्थ्यलाई प्रतिकूल नपर्ने गरी काम गर्नुपर्छ भन्ने किसिमको आज सडक नाटक यहाँहरूले आएर यो जागौँ युवा परिवर्तनको लागि भन्ने संस्थाले आज हामीलाई धेरै कुरा हाम्रो टोलवासीलाई ज्ञान दिएको छ। र आज मलाई यहाँ बोलाएर एउटा वडा सदस्यको हैसियतमा अतिथिको आसन समेत ग्रहण गराएर जुन एउटा कार्यक्रम गर्नुभयो र हाम्रो टोल समाजलाई एउटा चाहिँ फोहोर कसरी विसर्जन गर्ने भन्ने दिशानिर्देश दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आगामी दिनमा पनि यो कार्यक्रम निरन्तर रूपमा टोल समाजलाई जगाउने किसिमले, हाम्रो देशलाई सफा सुन्दर स्वच्छ हराभरा बनाउने किसिमले अगाडि बढ्नुहुनेछ। र निरन्तर यो जागौँ युवा परिवर्तनको लागि संस्थाको निरन्तर उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।